राधे राधे। तपाईहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। मासिक राशिफल लिएर आउने क्रममा 2083 साल श्रावण महिनामा कुम्भ राशि भएका जातक जातिकाको राशिफल लिएर फेरि उपस्थित भइसकेको छु। श्रावण महिना तपाईहरूका लागि कस्तो अवसर लिएर आउँदैछ अथवा कस्तो चुनौती लिएर आउँदैछ, जीवनका विभिन्न पक्षहरूको म तपाईहरूलाई विस्तृतमा बताउन गइरहेको छु आजको यस भिडियोमा। तपाईहरूको कस्तो रहन्छ त यो महिना? तपाईलाई पनि यस्तै सामग्रीहरू मनपर्छ भने राशि सम्बन्धी र विभिन्न धार्मिक ज्ञानहरू सम्बन्धी तपाईलाई मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै आज म तपाईहरूलाई सबैभन्दा पहिला स्वास्थ्यको कुरा गर्न गइरहेको छु। यो महिना स्वास्थ्यको दृष्टिकोणले एकदमै राम्रो रहनेछ। तपाईको इम्युनिटी पावर पनि राम्रो रहनेछ। तपाईलाई अहिले केही छाला सम्बन्धी समस्याहरू, पेट सम्बन्धी समस्याहरू रहिरहेका छन्। थोरै मानसिक तनावमा पनि तपाई रहनुहुनेछ र पनि तपाईलाई त्यस्तो ठुलो भने केही पनि रहँदैन, त्यस्तो देखा पर्दैन। सानोतिनो समस्याहरू भने पेट सम्बन्धीका समस्या मात्र देखा पर्ने हो। यो महिना हजुरले योगा, ध्यान र प्राणायाम भने अवश्य गर्नुहोला, नियमित गर्नुहोला। त्यस्तै पढाइ लेखाइको कुरा गर्नुपर्दा विद्यार्थीहरूका लागि श्रावण महिना एकदमै राम्रो रहेको छ। जो इक्जामहरू दिँदै हुनुहुन्छ, लोकसेवा आयोग जस्ता आयोगहरू तपाईँ प्रिपेयर गरिराख्नु भएको छ र त्यसको इक्जाम चाहिँ श्रावणमा परिरहेको छ भने तपाईँका लागि अति उत्तम रहनेछ, किनभने यो महिना तपाईँ पढाइमा फोकस गर्न सक्नुहुनेछ र पूर्ण रूपले तपाईँ पढाइमा फोकसका साथ लागि पर्नाले तपाईँको कामहरू पनि हुनेछ र तपाईँले चिताएको पनि पुग्नेछ, किनभने बुध चाहिँ आफ्नै घरमा विराजमान भएको अवस्था छ। यसले गर्दा बुधदेव भनेको चाहिँ बुद्धि र विवेकका लागि एकदमै राम्रो मानिन्छ। त्यस्तै गुरु पनि यति बेला उच्चको भएर बस्नुभएको हुँदा तपाईलाई श्रावण महिना शुभ रहन्छ। त्यस्तै लभ लाइफको कुरा गरौँ। लभ लाइफ पनि तपाईँको योभन्दा यो महिना जुन असार महिना तपाईँको चाहिँ एकदमै वाद विवादवाला रहिरहेको थियो, किनभने तपाईँ पनि जिद्दी स्वभावको हुनुहुन्छ र तपाईँ पनि कुनै पनि कुरालाई चाहिँ कम्प्रोमाइज गर्न चाहनुहुन्न। त्यो भएकाले तपाईँहरू बिचमा वाद विवाद भइरहेको भए तापनि अब यो श्रावण महिनामा चाहिँ वाद विवाद अन्त्य भएर तपाईँहरूको यो लभ रिलेसन एकदमै राम्रो रहनेछ। त्यस्तै वैवाहिक जीवनको कुरा गर्नुपर्दा तपाईँको जीवनसाथीको स्वास्थ्यमा केही समस्याहरू देखा पर्नेछ। मेजर त्यस्तो ठुलो समस्या नभए पनि सानातिना समस्याहरू भने अवश्य देखा पर्नेछ। यदि यस्तो भएन भने तपाईँहरू बिचमा चाहिँ वाद विवाद हुने, झगडा हुने जस्ता समस्याहरू रहन सक्छन् अथवा मनमुटाव हुन सक्छ, केयर गर्नुहोला। त्यस्तै व्यापार बिजनेसको कुरा गर्नुपर्दा यो महिना एकदमै राम्रो रहनेछ। बिजनेसको हिसाबले व्यापार राम्रो रहनेछ। साउनमा डेली इन्कमहरू राम्रो रहनेछ। शुक्र को दृष्टि चाहिँ तपाईँको लग्नमा पर्नाले तपाईँलाई धनहरू राम्रो प्राप्त हुने देखिन्छ। भाग्यले पनि तपाईँलाई यो महिना साथ दिनेछ। भाग्यको कुरा गर्नुपर्दा भाग्यले पूर्ण साथ दिनेछ। तपाईँ केही विलासिताका सामानहरू खरिद गर्नुहुनेछ यो महिना। तपाईँलाई केही त्यस्तो सामग्रीहरू केही न केही तपाईँले अवश्य विलासिताका सामान खरिद गर्नुहुनेछ र भाग्यले पनि तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। जस्तो तपाईँले चाहिँ विलासिताका क्षेत्रमा काम गरिराख्नु भएको छ, मनोरञ्जन क्षेत्रमा तपाईँ काम गरिराख्नु भएको छ भने त्यहाँबाट पनि तपाईँलाई भाग्यले पूर्ण रूपमा साथ दिनेछ। र जसको चाहिँ लुगा कपडाका व्यापारहरू छन्, कस्मेटिकका सामग्रीका व्यापारहरू छन्, सुन चाँदीका व्यवसाय गरिराख्नु भएको छ भने तपाईँका लागि पनि अति राम्रो हुने छ यो महिना। त्यस्तै करियरको कुरा गर्नुपर्दा करियरको स्वामी मङ्गलले आफ्नो पूर्ण दृष्टि चाहिँ आफ्नै घरमा अष्टम घरमा चाहिँ देखा परिरहेको छ, दशम घरमा आफ्नै घर रहेको छ। यसरी र गुरुको पनि पञ्चम दृष्टि सोही घरमा पर्नाले यो महिना तपाईँको कार्यक्षेत्र एकदमै राम्रो रहनेछ। अरूले जेसुकै भनुन् जेसुकै गरून् तपाईँ आफ्नो निर्णयबाट पछि हट्नुहुने छैन र आफ्नै तरिकाले तपाईँले काम पनि गर्नुहुनेछ। एकदम पराक्रम, साहस र ऊर्जाका साथ तपाईँले काम गर्नुहुनेछ। र यदि तपाईँ एआई सम्बन्धी, कम्प्युटर सम्बन्धी काम गरिराख्नु भएको छ भने तपाईँले स्मार्ट तरिकाले काम गर्नुहुनेछ र तपाईँ अनलाइनका क्षेत्रमा काम गरिराख्नु भएको छ भने पनि तपाईँको लागि यो महिना शुभ रहनेछ। र जो जबलेस हुनुहुन्छ उहाँहरूका लागि पनि यो महिना अति उत्तम रहेको छ। त्यस्तै तपाईँको वैदेशिक क्षेत्रमा भने चाहिँ केही रोकावटहरूको सामना तपाईँले गर्नुपर्नेछ। ढिलो गरी काम हुन सक्छ, अलिकति बढी खर्चिलो पनि तपाईँको हुनसक्छ। र जो विदेशमा हुनुहुन्छ उहाँहरूले भने चाहिँ केही हदसम्म तपाईँले पैसाहरू जोगाउन सक्नुहुनेछ, धन सम्पत्ति जोड्नुहुनेछ यो महिना। र यसरी समग्रमा हेर्नुपर्दा तपाईँहरूको जो कुम्भ राशि हुनुहुन्छ उहाँहरूको लागि एकदमै शुभ र राम्रो रहेको छ। र तपाईँले चाहिँ शनिको लागि चाहिँ अवश्य पनि जल चढाउनु होला। यो महिना विशेष गरी शिवजीको महिना भएको हुनाले शिवजीको पूजा आराधना गर्नुहोस्। भगवान भोलेनाथले तपाईँको अवश्य पनि जुन शनिको तपाईँको अहिलेको शनि साढे साती तपाईँलाई चलिरहेको छ यो कुराहरू पनि केही हदसम्म तपाईँको कम भएर जानेछ। भगवान शिवजीको तपाईँले अवश्य सेवा गर्नुहोला, शनिको जाप गर्नुहोला। त्यस्तै हनुमान चालिसा चाहिँ तपाईँले नछुटाइकन नित्य पाठ गर्नुहोला। यसो गर्नाले चाहिँ तपाईँलाई चाहिँ हनुमान चालिसा वास्तवमै शक्तिशाली रहेको छ। त्यसैले हनुमान चालिसा पाठ गर्नुहोला। सूर्यलाई जल चढाउनुहोला, तामाको लोटाद्वारा सूर्यलाई जल चढाउनुहोला। यति गर्नुभयो भने तपाईँको लागि यो महिना एकदमै राम्रो र तपाईँको लागि अवसरहरू पनि लिएर आउनेछ। समग्रमा तपाईँले चाहिँ अनलाइन क्षेत्रमा काम गर्ने, व्यापार बिजनेस गर्ने उहाँहरूको लागि एकदमै राम्रो छ। भाग्यले साथ दिनेछ र केही माङ्गलिक कार्यहरू तपाईँद्वारा हुने देखिन्छ। त्यस्तै तपाईँले थोरै भए पनि विदेशमा हुने व्यक्तिहरूले धन सञ्चित गर्नुहुनेछ र आफ्नो कामहरू स्मार्ट तरिकाले तपाईँले सम्पन्न गर्नुहुनेछ। विद्यार्थीका लागि यो महिना राम्रो रहेको छ भने थोरै समस्या भनेको वैवाहिक जीवनका लागि हो, केयर गरेर अगाडि बढ्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। राधे राधे।